विभागको स्रोत र मन्त्रालयको स्रोतबाट। र अब यसमा मुख्य गरिकन अब हामी धेरै यसमा नअल्मलिकन मान्यज्यूहरूको पनि यसमा गम्भीर चासो छ, अब यहाँ सरकारवाला निकायको पनि गम्भीर चासो छ। हामीले हाम्रो राष्ट्रिय कानुन, हाम्रो संविधान र त्यसो अन्तर्राष्ट्रिय हाम्रा सन्धि सम्झौताहरूलाई पनि मध्यनजर गरेर यो समस्यालाई समाधान गर्न पर्छ भन्ने मेरो मान्यता छ। विशेष गरी मान्यज्यूहरूले अति गम्भीरताका साथ एक वर्षदेखि यो क्षेत्रमा निरन्तर प्रयास र छलफल गरिराख्नु भएको छ र यसको समाधानका पनि विकल्पहरू खोजी भइरहेका छन्। त्यसैले अब यहाँ कुरा के छ भन्दा विभिन्न कुराहरू छन्, यहाँहरूलाई थाहा छ। यहाँ एनिमल राइटका कुरा पनि छन्, यहाँ धर्म संस्कृति पनि जोडिएका छन् र हामी आफ्नो नेपालको संविधान त्यो अन्तर्गत बनेका ऐन कानुनहरूलाई पनि हामीले मध्यनजर गर्दै यी सबै समस्याको समाधान गर्नुपर्नेछ। र जुन विकराल रूपमा देखिएको छ गाउँघरमा जनताहरूले, गाउँघरका बासिन्दाहरूले राति सुत्न पनि नपाउने, दिउँसो उठेर केही काम पनि गर्न नपाउने, यो पनि बडा गम्भीर एउटा ठुलो समस्या आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जन मैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन। र अब यहाँहरूले जुन अघि हाम्रो वन्यजन्तुसँग विभागसँग जोडिएका कुराहरू उठाउनु भएको छ कि वन्यजन्तु विभाग जनता मैत्री भएन कि विकास मैत्री भएन कि उसले केवल संरक्षण मात्रै गरिराखेको छ, मान्छेलाई अलिकति अप्ठ्यारो भइराखेको छ भन्ने कुरा छ। यो विषयमा हामी गम्भीर रूपमा लागिरहेका छौँ। हामी यसमा भएका केही ऐन कानुनहरूलाई परिमार्जन गरेर, संशोधन गरेर विकास मैत्री बनाउने र जनमैत्री बनाउने कुरामा हामी लागिरहेका छौँ। यो कुरा निकट भविष्यमा हुने नै छ। र अरू कुराहरू जो संसदमा उठेका कुराहरूमा सरकारले गम्भीरताका साथ लिनुपर्छ भन्ने कुरामा यो नितान्त मैले यो कुरालाई पहिले पनि हामी त्यो संसदमा कुरा उठाइराखेका थियौँ। सांसदहरूले या जिरो our होस् या विशेष समय होस् या अर्को समय होस् कुरा उठाइरहने, सरकारले कहिल्यै नसुन्ने जो यो प्रवृत्ति र परम्परा थियो त्यसलाई अब हामी अहिले त्यो कुरालाई गम्भीरताका साथ लिएका छौँ। यो हाम्रो अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको सरकारले संसदमा उठेका विषयवस्तुहरू, मान्यज्यूले उठाउनुभएका विभिन्न समयमा उठाउनुभएका कुराहरूलाई एकदमै सुनवाई गरेर अब हामीले प्रत्येक दिनमा त्यहाँ जो संसद सुरु हुन्छ त्यतिखेर प्रत्येक मन्त्रालयले आफ्नो प्रतिनिधिहरू यहाँ पठाउने र त्यहाँ रिपोर्टको रूपमा लिने र पछि त्यो कुराहरू आइसके आफ्नो मन्त्रालयबाट छलफल गरेर समाधानका लागि र उठेका कुराहरूलाई त्यहाँ समाधान गर्ने कुराहरू हामीले त्यो गरिराखेका छौँ, गर्ने नै छौँ भन्ने म तपाईँहरूसँग विश्वास दिलाउन चाहन्छु।